यी हुन् 50 वर्षीय रोजा मिया। रौतहट घर भएका उनी कालिमाटी बजार स्थापना हुनुअघि नै यही क्षेत्रमा दैनिक तरकारी बिक्री गरी गुजारा चलाउँदै आएका थिए। 2043मा कालिमाटी बजार सञ्चालनमा आएसँगै मियाले कालीमाटीमा खुद्रा बजारको एउटा स्टल लिए। 32 वर्षसम्म तरकारी बेच्दै परिवारमा साँझ र बिहानको छाक टार्दै आएका मिया रातारात आफ्नो स्टल खारेजीको पत्र पाएसँगै न सुत्न सक्छन् न त कसैलाई केही भन्न नै।
कोही साथ दिने छैन हाम्रो। यस्तो अत्याचार गरेर राताराती चेन्ज गरिदियो मेरो। यस्तो भन्नु त म कहिले फसल छोडेको छैन। यता पुरै बजार कालीमाटीमा सोध्नु यस्तो अत्याचार हुन्छ। ठुलो ठुलो मान्छेको राखिदिन्छ, सानो सानो मान्छेको फालिदिन्छ। हामी बरु मारिदियो, गोली ल्याएर सबैको हानिदियो भने हुन्छ, म केही भन्दिनँ अरू। यस्तो अत्याचार गर्न मिल्छ, रातारात चेन्ज गरिदियो। हामी यत्रो वर्ष 15-20 वर्ष भइसक्यो, हामी कहाँ जाने? बुढो मान्छे टोक्री बोकेर रोडमा हिँड्न सक्दिनँ। मैले के गल्ती गरेँ खारिज गरिदियो भन्नुहोस् त तपाईँ।
निर्मला थापाको पनि रोजा मियाको भन्दा पीडा कम छैन। उनी भन्दैछिन्, हामीलाई अनाहकमा बिचौलियाको आरोप लगाउँदै कारबाहीको नाममा ठुला मान्छे र आफ्नालाई बचाउने खेल भयो।
आज तनाव भएर कोही निन्द्रा लागेन, कोही भोक लागेन। हामीले 3 दिनसम्म भात खानौँ, हामी रातभरि सुत्दैनौँ निन्द्रा। यो कमाएर खाने दसैँ बेला दसैँ आउन लागिरहेछ, बच्चा यस्तो ठाउँ खारिज गरेर कहाँ जाने होला भनेर हामी जिन्दगी यहाँ।
रोजा मिया, निर्मला थापा मात्र नभई 70 वर्षीय रुक्मणी ढुङ्गाना, आशा कार्की लगायत सबैको एउटै भनाइ छ। बिचौलियालाई पोस्ने र निमुखालाई मार्ने नियतसहित सम्झौता खारेज गरियो।
म बाँच्न नपाउँ बाबु, मैले पाइलो सार्न नपाउँ। मेरो दुईटा यसका बच्चा निमुखाले चाहिँ लगेर हाई स्कुलमा हालेको छ। आज मलाई यसरी रुवाउने यिनले, यी भुँडियालीलाई दुईटा पसल उनले खारेज गरौँ न।
कालिमाटी तरकारी तथा फलफुल बजार विकास समिति अन्तर्गतका 98वटा सटरको सम्झौता खारेजी गर्ने निर्णय गरिएको भए पनि राजनीतिक आडमा त्यो सङ्ख्या घटाएर 51मा झारियो। समितिले दिएको अनुगमनको प्रतिवेदनमा तरकारीका बिचौलियालाई हटाउने निर्णय गरे पनि केही लक्षित वर्गमाथि मात्रै समितिले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ, जसलाई बोर्डका सदस्यहरूले समेत अनियमितता भएको आरोप लगाइरहेका छन्।
1 गते हामी दिनभरि राति बेलुकासम्म मिटिङ बस्ने कारण त्यही त हो, नत्र भोलिपल्ट एक हप्तापछि बस्या भए पनि हुन्थ्यो नि। त्यो भएपछि अलिकति प्रेसर भयो, मैले भनिहालेँ, त्यो भयो।
बजार समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेल भने अनुगमनको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अघि बढाइएको जिकिर गर्छन्।
त्यो बिल्कुल होइन। हामीले तथ्य र आधारको लाई मानेर मात्रै कारवाही गरेका छौँ। कसैलाई चाहिँ नि मुडमा आएर कारवाही गरेका छैनौँ हामीले।
कृषि मन्त्री चक्रपाणी खनालले बिचौलियाको अन्त्य गर्ने भन्दै पटक पटक कालिमाटी तरकारी बजारमा पुगे, तर मन्त्री खनालकै संरक्षणमा बिचौलिया जोगाएर सामान्य व्यापारीलाई कारबाहीको प्रक्रिया अघि बढाइएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।